हजुर हजुर हजुर
छैन यो है, के हो अब यसमा यतिको डोरी हाल्छौँ, समात्ने यसरी डोरी हाल्ने, यस्तै डोरी हुन्छ हाम्रो टक्क।
हजुर हजुर हजुर
अनि यसमा यता त फ्लावर जस्तै रोज गुलाब जस्तै एउटा फ्लावर हुन्छ, पात हुन्छ सत्त।
हजुर हजुर
अनि कसैलाई गिफ्ट दिँदा पनि हुने हो।
हुने हुने हो, हो,
त्यसरी घरमा सजाएर टेबलमा राख्दा, अफिसमा राख्दा पनि हुने। गाउँघरमै पाइने सामानबाट हामीहरू केही आम्दानी गर्न सक्छौँ दिदीबहिनीहरूले, त्यसरी दुई चार पैसा कमाउन सक्छ। अनि यो हाम्रो वातावरण मैत्री वातावरणको ऊ पनि हो यो। जस्तै हामीहरू यो पछि नराम्रो भएपछि फाल्दा पनि हाम्रो वातावरणलाई केही हुँदैन।
केही हुँदैन।
त्यसैले यो चाहिँ दिदीबहिनीहरूको आम्दानीको लागि पनि राम्रो हो है। पैसा थोरै कम लगानीमा पनि हामी गर्न सक्छौँ फुर्सदको समयमा। यति दिदीबहिनीलाई आफैले मेहनत गरेर केही गरौँ भनेर भन्न चाहन्छु। सेपमा तपाईँ बनाउनु, ट्रे बनाउनु, यसलाई पेन राख्ने बनाउनु, अनि ब्याग बनाउनु, अनि गोलो ब्याग, डिजाइन डिजाइनको ब्याग बन्छ यसको। यो मात्रै हाम्रो हो।
ओके, आज धेरै कुराहरू यहाँले सिकाउनु भएको छ महिला उद्यमीको लागि।
हजुर हजुर
थप अझै चाहिँ केही यसमा चाहिँ बनाउन आवश्यक छ र बाँकी पनि छ होइन त?
हजुर हजुर।
अब जाँदा जाँदै हामी चाहिँ तपाईँले यो बोलेका कुराहरू, भनेका कुराहरू र देखाएको तस्बिरहरू धेरै दर्शक श्रोताहरूले हेर्नुहुन्छ होइन, उहाँहरूलाई तपाईँको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
कस्तो हो भने आफ्नै वन जङ्गलमा पाइने, गाउँठाउँमा पाइने यो काम नलाग्ने, जस्तै हाम्रो काम नलाग्ने।
हजुर
यो चाहिँ थाकल, खजुरी, थाकल पनि भन्छन्, खजुरी पनि भन्छन् ठाउँ अनुसार।
हजुर,
जस्तै थाकल नै कि थाकलको पात, थाकलको पात र खजुरी।
पात, हजुर। यो खास कस्तो ठाउँमा पाउँछ यो?
यो हाम्रो समथल जस्तै कस्तो ठाउँ हो भने पहाडमा पनि पाइन्छ।
हजुर
जस्तै यता जहाँ त्यस सल्लाहको रुख हुन्छ, सल्लाह भन्नाले त्यो के सालको रुख धेरै जसो हेर्नु होला, यो सालको रुख जहाँ पाइन्छ नि त्यहाँ पाइन्छ कि हामीले यतिभरि ख्याल गरेछौँ कि जस्तै हामीहरू
हजुर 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 हजुर। ए ए ए, हाम्रो भाषामा यो दङ्गाली भाषामा खजुरी भन्ने गरिन्छ।
हजुर खजुरी पनि भन्छन्, कतै कतै थाकलको पात पनि भन्छन्। थाकल त त्यता भित्रकोलाई हो, यो थाकलको पात हो।
हजुर। ए ए ए
अनि खजुरी नै धेरै जसो खजुरी भन्ने गर्छन्।
हजुर
हजुर, त्यो यसको फल पनि खाने गर्छन्, कालो फल पाक्छ त्यो।
हजुर हजुर
अनि यो मकैको पोस्टर भयो है।
हजुर,
अनि यो यसैबाट यो ब्याग हो बन्ने।
यो बनेको छ।
हजुर, यो खजुरीबाट।
अब यो बन्न चाहिँ अब 80% बाँकी छ, अब डोरी बाँकी छ अब यो।
अब यहाँ हजुर, अब यहाँ डोरी बाटाउनुहुन्छ, डोरी सट्ट भन्छ, यहाँ चेन हुन्छ, कपडा हुन्छ, यहाँ कपडा हाल्ने, भित्र कपडा हाल्ने, अनि यहाँ चाहिँ चेन हाल्ने।
हजुर हजुर। ए ए ए
अनि तपाईँहरू जस्तै सजाउन लाग्छ भने यहाँ फुलहरू हालिदिने त्यस्तो।
हजुर,
अनि त्यसपछि साइनिङ कलर हाल्ने, साइनिङ जस्तै साइनिङ मात्रै आउँछ, अरू केही कलर आउँदैन, यसो टल्किने मात्रै त्यस्तो हो।
ओके। ए आउँदैन। हजुर हजुर,
अनि यति रेडी हुन्छ। अनि यसलाई चाहिँ ठुलो बनाउँदा पनि हुन्छ, लामो यस्तो डोरी बट्टा हजुर आवश्यक छ, चाहे यसरी हात ह्यान्डमा यसरी समातेर भए पनि हुन्छ त्यस्तो।
आवश्यकता अनुसारको। हजुर हजुर।
अनि यो चाहिँ गमला, यो फुल राख्ने त्यस्तो यस्तो गमला हो यो।
ए
यसमा अब यसमा डोरी पनि, यसमा पनि डोरी हाल्नु छ हजुर, राख्नुपर्ने।
राख्न मिल्छ होइन?
यसमा चाहिँ फुलसुल राख्ने त्यो सजाउनलाई।
अनि यो बनाउँदा चाहिँ पहिला यो डोरी बनाउनु पर्यो होइन?
हजुर, यो डोरी पहिला चाहिँ सुरुमा यो हो, यसलाई चाहिँ काठ चाहिँ पहिला तान्ने हो, जङ्गलबाट तानेर त्यस्तै सुकाउने, सुकाएर यो चाहिँ सबभन्दा त्यो फक्रेको नै कि बिचको हो कि हाम्रो बिचको यो गुबो, गुबो भन्नाले भर्खर निस्केको यो भर्खर यस्तो निस्किन्छ।
हजुर। ए पिच्चेको। हजुर, निस्केको। हजुर।
अनि यसमा दुईटा छ कि यो नफक्रेको हुँदैन, फक्रेको भएपछि राम्रो हुँदैन।
ए राम्रो। हजुर।
यो चाहिँ यस्तो हुनुपर्ने, अनि बलियो हुन्छ।
ए
यो तान्दाखेरि एउटा चुट्दैन।
चिर्दैन हो।
अब यस्तै एक त ऊ भएपछि हुन्छ, तर एकदम बलियो हुन्छ यो। अब यो चाहिँ यस्तै तान्दाखेरि यो बलियो हुँदैन, यो यसलाई सिल्नुपर्ने हुन्छ।
हजुर
त्यसपछि यस्तो डोरी, लामो डोरी बनाउने, यस्तो लामो डोरी बनाउनु पर्छ।
हजुर।
अनि यसलाई चट्ट राखेर सियो धागोले सिल्नुपर्ने हुन्छ।
ए सुशीला म्याडम नमस्कार।
नमस्कार।
हजुर, आजको यस कार्यक्रमको हजुर प्रशिक्षक हुनुहुन्छ है, आज चाहिँ यो 2 नम्बर वडाले राखेको कार्यक्रममा चाहिँ के कस्ता सामग्रीहरू तयार गर्न यहाँले चाहिँ प्रशिक्षण दिइराख्नु भएको छ?
नमस्कार। हजुर, यो हाम्रो चाहिँ थाकलको चाहिँ गमला फुल राख्ने अब सोको लागि, अनि त्यो चाहिँ बनाइसक्नु भयो रहेछ।
हजुर हजुर
अनि अब ब्याग पनि बनाउनु भएको छ, तर अझै ह्यान्डलहरू त्यस्तो राख्नु बाँकी नै छ।
हजुर। यो चाहिँ बनिसकेको छ होइन, यसलाई अब यो भिर्ने चाहिँ ह्यान्डल चाहिँ बनाउन तयार छ भन्नुभएको छ।
हजुर हजुर, यो हजुर, अब यो चाहिँ बनिसकेछ। अब यसको ह्यान्डल हाल्ने, ह्यान्डल चाहिँ राख्ने। अब अनि यो पोस्करको चाहिँ डोरी बटिराख्नु भएको छ, यसको चाहिँ हामी ह्याट बनाउने हो।
हजुर
ह्याट र फुल बनाउने, हामी फुल पनि बनाउने यसैको।
हजुर। कम्प्लिट भइसकेपछि यसलाई यस्तै प्रयोग गर्न मिल्छ कि यसलाई रङ्गाउने कार्यक्रम हो, के हुन्छ?
नै जस्तै फुल त हामी रङ्गाएर गराउँछौँ, पहिले यो पोस्करलाई रङ्गाउने, त्यसपछि कलरफुल हरियो रातो निलो जुन कलर आफूलाई चाहियो त्यस्तो गर्ने।
हजुर हजुर
अनि यो टोपीलाई चाहिँ यस्तै सादै राम्रो देखिन्छ। अब रङ्गिन बनाउँदा पनि हुन्छ, जसलाई अब पछि उहाँहरूले के गर्नुहुन्छ है, जस्तो माग अनुसार।
हजुर हजुर
तर अहिले चाहिँ हामी सादै सिकाउने, यस्तो आफ्नो नेचुरल कलरलाई सिकाउने हो।
हजुर
अनि पछि हामी पेन होल्डर पनि बनाउने हो, त्यसको परालको पेन राख्ने, पेन स्ट्यान्ड त्यस्तो पनि बनाउने।
हजुर हजुर। ओके।
अब लास्टमा कतिसम्म भ्याइन्छ अब समय।
यो कति दिनको कार्यक्रम रहेछ म्याडम?
हाम्रो चाहिँ 15 दिनको हो।
15 दिनमा यी हजुरले भनेका सामग्रीहरू बन्न उहाँहरू सक्षम हुनुहुन्छ त?
अब त्यही अब उहाँहरूको हात कतिको स्पिड छ। अब अलि त पहिला त यो थिएन है, अहिले त अलिकता थाकलको चाहिँ स्पिड बढेछ। यसको चाहिँ आजदेखि हो यो पोस्करको, तर डिजाइन चाहिँ त्यस्तै हो बनाउने।
हजुर हजुर हजुर।
यो सानो अब सानो भएर यो अलि गाँस्न चाहिँ छिटो छिटो गाँस्नु पर्ने हुन्छ, मेलो सर्दैन।
ओके। हजुर।
अनि यसलाई अलिकता टाइमै लाग्छ।
ठ्याक्कै भनिदिनुहोस् त म्याडम, हजुरले चाहिँ यस्ता खालका सामग्रीहरू बनाउन कुन कुन ठाउँ जानुभयो?
हजुर। ए
अहिलेसम्म झन्डै कतिवटा कार्यक्रमहरू यहाँले चाहिँ प्रशिक्षक रूपमा सम्पन्न गर्नुभयो?
म चाहिँ यो मैले उता कोरोना आउनुभन्दा पहिल्यैबाट मैले तालिम दिलाइ आइरहेको छु। म चाहिँ थाकलको सँगैसँगै ढकियाको पनि तालिम गराउने गरेको छु।
हजुर
ढकियाको अहिले भर्खर म यो थाकलको काठमाडौँमा मैले ललितपुर उपमहानगरपालिकामा मैले पहिला पनि सिकाइयो 2 वर्ष पहिला।
हजुर
अहिले फेरि दसैँ उता दसैँ आउने पहिला सिकाइरहेको छु एडभान्स।
हजुर हजुर।
तिनी पहिलाकालाई त्यही चिजलाई यही थाकलकोलाई त्यही पहिल्यैको पुरानो उहाँहरूलाई सहभागी दिदीबहिनीहरूलाई उहाँहरू पनि यसो नारायणी आमा समूह भनेर ऊ छ उहाँहरूको ऊ हो सहकारी संस्था।
त्यही चिजलाई। हजुर
अनि उहाँहरूले धेरै राम्रो गर्नुभयो रहेछ।
हजुर
उहाँ त उहाँहरूको व्यापार त अहिले ललितपुरले नै पुरा स्टल राख्ने दिन्छ उहाँहरूलाई, सित्तैमा राम्रो गर्नुभयो।
हजुर हजुर
समयमा अब हुन्छ नि फुर्सदको समयमा के गर्ने, यो चाहिँ बच्चाहरूलाई पनि हेर्न पनि मिल्ने, घरमा के गरौँ के गरौँ भनेर पनि अब दुई चार अब यसले गरेर दुई चार पैसा पनि आम्दानी हुने त्यस्तो खालको छ।
हजुर।
अब लगानी पनि लाग्दैन नि त हाम्रो, यो हाम्रै गाउँघरमा पाइने घाँसबाट।
गाउँघरमा हुन्छ। जस्तो एउटा चाहिँ यो सामग्री बन्यो भने सेल पर्चेस गर्दा एउटा चिजको एउटा मूल्यको झन्डै झन्डै कति जति पर्न जान्छ?
हजुर, अब तपाईँको साइज अनुसार हुन्छ है सर। अब साइज जस्तै यो ब्याग अब फिनिसिङ हेर्नु पर्यो, उहाँको त अब फर्स्टचोटि हो है, यो फर्स्टचोटि हो, छैन फिनिसिङहरू त्यति, त्यही पनि राम्रो बनाउनु भयो रहेछ आफ्नो उहाँहरूको।
हजुर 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 हजुर
तर योभन्दा अझै राम्रो अब दुई चारवटा बनाइसकेपछि राम्रो हुन्छ। अब यतिलाई हामीहरू 700 800 1000सम्म लिन्छौँ कि अब त्यसमा को फुल अनुसार पनि हुन्छ, हाम्रो डिजाइन पनि हामी बनाउँछौँ।
हजुर हजुर। डिजाइन पनि हुन्छ। हजुर।
अनि अब उहाँहरूको त अब थोरै समय भएर त्यो चाहिँ बनाउन अब अप्ठ्यारै पर्छ फेरि यति धेरै। अनि भन्नुभयो नि कहाँ कति सिकाउनु भयो भने मैले धेरै ठाउँमा सिकाइसकेँ, यो लगभग सायद धेरै होला अब।
कतिको उपलब्धिमूलक लाग्छ तपाईँ, कति उद्यमी हुनुभएको छ धेरै जसो कस्तो?
ए नै मेरो सिकाएको त अहिले प्रशिक्षक हुनुभएको छ उहाँको।
ए ए
अहिले अस्ति नै सायद मोबाइलमा युट्युबमा पनि हेर्नुभयो होला, उतातिर जानुभएको छ, मकैको पोस्करकै बनाउनु भएको छ। सुशीला मेरै नामको हो सुशीला, उहाँ पनि मैले नै सिकाएको हो।
हजुर
बुटवल मैले धेरै सिकाएँ, बुटवल सैना मैना नगरपालिका, त्यसपछि बुटवलमै बुटवलको उपमहानगरपालिकामा पनि सिकाएँ।
हजुर
अनि उहाँहरूले अहिले कोसेली घर अनि के के बनाउनु भएको छ कि राम्रो गर्नुभएको छ कि उहाँहरू पनि जस्तै जे होस् दुई चार पैसा आम्दानी आइरहेछ कि उहाँहरू।
ए ए हजुर, ओके।
अब सबैजना त गर्दैनन्, अब यतिको हुनुहुन्छ सबैजना त, तर यसो त अलिअलि आउनुहुन्छ होला।
हजुर, विद्यार्थी जतिसुकै हुन् फर्स्ट सेकेन्ड थर्ड आउनु त थोरै हुनुहुन्छ होइन त?
तर अब उहाँहरू अब कतिको मेहनत कतिको आफ्नो अब लगन गर्नुहुन्छ है।
हजुर,
अब यो त मेहनतको चिज हो कि झ्याउ मानेर हुँदैन कि। अब यही चिज बनाउन कति झ्याउ है, अब कोही झ्याउ मानेर छोड्यो भने त हुँदैन।
हुँदैन। ए हुँदैन। हजुर,
यसैलाई अब उ गरेपछि हुन्छ कि एक न एक दिन हुन्छ कि।
जस्तो तपाईँको कार्यक्रममा आज झन्डै झन्डै सबै महिलाहरू देखिएको छु, पुरुष साथीहरू पनि कहिलेकाहीँ सहभागी हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, म पुरुष साथी भनेपछि एक ठाउँमा बुटोलमा हुनुहुन्थ्यो उहाँ, एकजना मात्रै अहिलेसम्म छैनन् पुरुष, एकजना उहाँ पनि आउनुहुन्थ्यो, यस्तै डोरी मात्रै बटेर फेरि गइहाल्ने।
हजुर हजुर हजुर।
अनि उहाँ पनि राम्रोसँग सिक्नु भएन, त्यो पुरुष हुँदैनन्।
ए महिलाहरू हुनुहुन्छ।
हजुर, महिला मात्रै।
सिप सिकिसकेपछि खुसी त महसुस हुन्छ होला। कार्यक्रम सम्पन्न हुँदै गर्दा उहाँहरूले तपाईँहरूलाई कस्तो खालको प्रतिक्रियाहरू दिनुहुन्छ?
ए उहाँहरूले अब हामीहरू राम्रो गर्छौँ भन्नुहुन्छ है हजुरहरू। अब मैले पनि उहाँहरूलाई अब यति मात्रै नरुक्नुहोस्, अझै गर्नुहोस् है। अब सिकाएर गएपछि त्यतिकै नछोड्नु, घरमा पनि दुई चारवटा बनाउने। अब लिनेहरू त लिनुहुन्छ कि गाउँघरमा पनि यस्तो टोपी ह्याट बनाएपछि त लिनुहुन्छ, अलिकता कमै रेटमा दिए पनि सुरु सुरुमा जस्तै आफ्नो फिनिसिङ पनि त्यति राम्रो छैन, अलिकता कमै घटाएर त्यसै नदिनु है, जसलाई पनि दिँदा त्यही बानी लागिरहेको छ त्यसै दिँदा।
दिए पनि। हजुर
अनि अलिकता पैसा आफ्नो मेहनतको लिने अनि दिने, त्यस्तै त्यस्तै गर्दा आफ्नो सामानको पनि निख्रिन्छ, सामानको पनि त्यस्तै।
हजुर
त्यही भन्न चाहन्छु र त्यही भन्दै अब उहाँले राम्रो गर्नुहोला आफ्नो। अब यो दुई चार पैसा हामीहरू अब घर अब गृहिणीहरूलाई दुई चार पैसा चाहिरहेको छ कि कति मागिराख्ने अरूसँग।
हजुर हजुर
यो गर्दाखेरि नै अब नोकरी त यस्तै हो है, यही गर्दा गरेर आफ्नो केही चिज भन्नाले पैसा आर्जन गर्न सकिन्छ भन्ने हुन्छ।
हजुर, सकिन्छ।
जस्तै फुलै बनाऊँ, यसको अब हामी फुल पनि सिकाउँछौँ, यो सकेपछि फुलैको पालो छ हाम्रो।
हजुर।
फुल पनि खुब राम्रो हुन्छ, त्यसैको लागि हाम्रो त्यो गमला हो रेडी। त्यो गमला के हो के हो भन्ने जस्तो हुन्छ होइन त्यो है, के हो के हो।
ए ए ए हजुर हजुर हजुर
अब यसमा यतिको डोरी हाल्छौँ, समात्ने यसरी डोरी हाल्ने, यस्तै डोरी हुन्छ हाम्रो टक्क।
हजुर हजुर हजुर
अनि यसमा यता त फ्लावर जस्तै रोज गुलाब जस्तै एउटा फ्लावर हुन्छ, पात हुन्छ सत्त।
हजुर हजुर,
अनि कसैलाई गिफ्ट दिँदा पनि हुने हो।
हुने हुने हो हो।
त्यसरी घरमा सजाएर टेबलमा राख्दा अफिसमा राख्दा पनि हुने।
प्रशिक्षक दिदी गरेको कति वर्ष भयो अहिले हजुरले?
मेरो अहिले 7 वर्ष भयो।
7 वर्ष भयो।
हजुर, ढकिया पहिला
यस्तो महिलाको सहभागिता कतिको छ पहिलेको अनुपातमा अहिले?
पहिला अहिलेको नै कस्तो छ भन्नाले मैले दुईवटा सिकाउँछु। जस्तै ढकियामा भनेपछि त्यो चौधरी समुदायमा मात्रै सिक्ने हो त्यो ढकिया चाहिँ।
हजुर,
यो चाहिँ दुइटै अब हजुर।
दुवैलाई काम दियो,
अब ढकिया भनेपछि अरू जातिहरू सिक्न त्यति इन्ट्रेस्ट गर्दैनन्, यो चाहिँ सबै, त्यसैले यसमा चाहिँ धेरै आउनुहुन्छ।
इन्ट्रेस्ट गर्दैन।
अब अहिले नै हेर्नु न 25 जना, 30, 25, 26, 27 जना, 30 जनाको हो सायद त्यो। अनि 30 जनाको हो, तर अझै खोइ के काम परेर आउनु भएन उहाँहरूले।
हजुर,
ठिक छ, सुरुमा त आउनुभएको थियो सायद, कसैको सानो बच्चा कसैको।
7 वर्ष भयो प्रशिक्षक दिँदै आएको होइन।
हजुर।
हजुरले चाहिँ कहाँ सिक्नु भएको रहेछ, कोबाट चाहिँ सिक्नुभयो या त्यो पनि खुलाइदिनु न आज।
ए हामीहरू चाहिँ यस्तो उद्यमीहरूको लागि उनै थियो उता काठमाडौँमा हामीहरू गएर सिक्यौँ के पहिला, त्यहीँ यस्तै ल्याउनु भएको थियो कि गमला जस्तै यस्तै ल्याउनु भएको थियो त्यो म्यामले।
ए हजुर हजुर हजुर
अनि यसलाई उधारेर बनाउनुहोस् भन्नुभएको थियो। अनि एउटा म्याम भन्नाले हाम्रै ग्रुपको सिक्नुभयो क्या, त्यो उधारेर लिनुभयो, अनि लिएर अनि त्यसैबाट सिकेको, 21 दिन सिकेको हामी।
हजुर। ए ए 21 दिन सिक्नु भएको।
हजुर।
हजुर
यो चाहिँ थाकल खजुरी, थाकल पनि भन्छन्, खजुरी पनि भन्छन् ठाउँ अनुसार।
हजुर,
जस्तै थाकल नै कि थाकलको पात, थाकलको पात र खजुरी।
पात। हजुर, यो खास कस्तो ठाउँमा पाउँछ यो?
यो हाम्रो समथल जस्तै कस्तो ठाउँ भन्नाले पहाडमा पनि पाइन्छ।
हजुर
जस्तै यता जहाँ त्यस सल्लाहको रुख हुन्छ, सल्लाह भन्नाले त्यो के सालको रुख धेरै जसो हेर्नु होला, यो सालको रुख जहाँ पाइन्छ नि त्यहाँ पाइन्छ कि हामीले यतिभरि ख्याल गरेछौँ कि जस्तै हामीहरू।
हजुर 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 हजुर। ए ए ए हाम्रो भाषामा यो दङ्गाली भाषामा खजुरी भन्ने गरिन्छ।
हजुर, खजुरी पनि भन्छन्, कतै कतै थाकलको पात पनि भन्छन्। थाकल त त्यता भित्रकोलाई हो, यो थाकलको पात हो।
हजुर। ए ए ए
अनि खजुरी नै धेरै जसो खजुरी भन्ने गर्छन्।
हजुर
हजुर, त्यो यसको फल पनि खाने गर्छन्, कालो पाक्छ त्यो।
हजुर हजुर
अनि यो मकैको पोस्टर भयो है।
हजुर।
अनि यो यसैबाट यो ब्याग हो बन्ने।
यो बनेको छ।
हजुर, यो खजुरीबाट।
अब यो बन्न चाहिँ अब 80% बाँकी छ, अब डोरी बाँकी छ अब यो।
अब यहाँ हजुर, अब यहाँ डोरी बाटाउनुहुन्छ, डोरी सट्ट भन्छ, यहाँ चेन हुन्छ, कपडा हुन्छ, यहाँ कपडा हाल्ने, भित्र कपडा हाल्ने, अनि यहाँ चाहिँ चेन हाल्ने।
हजुर हजुर। ए ए ए
अनि तपाईँहरू जस्तै सजाउन लाग्छ भने यहाँ फुलहरू हालिदिने त्यस्तो।
हाल्ने। हजुर।
अनि त्यसपछि साइनिङ कलर हाल्ने, साइनिङ जस्तै साइनिङ मात्रै आउँछ, अरू केही कलर आउँदैन, यसो टल्किने मात्रै त्यस्तो हो।
ओके। ए आउँदैन। हजुर हजुर।
अनि यति रेडी हुन्छ। अनि यसलाई चाहिँ ठुलो बनाउँदा पनि हुन्छ, लामो यस्तो डोरी बद्दा हजुर आवश्यकता चाहिँ यसरी ह्यान्डमा यसरी समातेर भए पनि हुन्छ त्यस्तो।
आवश्यकता अनुसारको। हजुर हजुर।
अनि यो चाहिँ गमला, यो फुल राख्ने यस्तो है, यस्तो गमला हो यो।
ए
यसमा अब यसमा डोरी पनि, यसमा पनि डोरी हाल्नु छ हजुर, राख्नुपर्ने।
राख्न मिल्छ होइन?
यसमा चाहिँ फुलसुल राख्ने त्यो सजाउनलाई।
अनि यो बनाउँदा चाहिँ पहिला यो डोरी बनाउनु पर्यो होइन?
हजुर, यो डोरी पहिला चाहिँ सुरुमा यो हो, यसलाई चाहिँ काठ चाहिँ पहिला तान्ने हो, जङ्गलबाट तानेर त्यस्तै सुकाउने, सुकाएर यो चाहिँ सबभन्दा त्यो फक्रेको नै कि बिचको हो कि हाम्रो बिचको यो गुबो भन्नाले भर्खर निस्केको यो भर्खर यस्तो निस्किन्छ।
हजुर। ए बिचको। हजुर। निस्केको। हजुर।
अनि यसमा दुईटा छ कि यो नफक्रेको हुँदैन, फक्रेको भएपछि राम्रो हुँदैन।
ए राम्रो। हजुर।
यो चाहिँ यस्तो हुनुपर्ने, अनि बलियो हुन्छ।
ए
यो तान्दाखेरि एउटा चुट्दैन।
चिर्दैन हो।
अब यस्तै एक त ऊ भएपछि हुन्छ, तर एकदम बलियो हुन्छ यो। अब यो चाहिँ यस्तै तान्दाखेरि यो बलियो हुँदैन, यो यसलाई सिल्नुपर्ने हुन्छ।
हजुर
त्यसपछि यस्तो डोरी, लामो डोरी बनाउने, यस्तो लामो डोरी बनाउनु पर्छ।
हजुर।
अनि यसलाई चट्ट राखेर सियो धागोले सिल्नुपर्ने हुन्छ।
ए
सियो धागो जुन सेपमा तपाईँ बनाउनु, ट्रे बनाउनु, यसलाई पेन राख्ने बनाउनु, अनि ब्याग बनाउनु, अनि गोलो ब्याग, डिजाइन डिजाइनको ब्याग बन्छ यसको। यो मात्रै हाम्रो हो भने।
ओके। आज धेरै कुराहरू यहाँले सिकाउनु भएको छ महिला उद्यमीको लागि।
हजुर हजुर
थप अझै चाहिँ केही यसमा चाहिँ बनाउन आवश्यक छ र बाँकी पनि छ होइन त?
हजुर हजुर।
अब जाँदा जाँदै हामी चाहिँ तपाईँले यो बोलेका कुराहरू, भनेका कुराहरू र देखाएको तस्बिरहरू धेरै दर्शक श्रोताहरूले हेर्नुहुन्छ होइन? उहाँहरूलाई तपाईँको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
कस्तो हो भने आफ्नै वन जङ्गलमा पाइने, गाउँठाउँमा पाइने, यो काम नलाग्ने, जस्तै हाम्रो काम नलाग्ने।